सबैजनामा गुड मर्निङ। ल साथीहरू गुड मर्निङ। ल नेपालको भूगोलमा नेपालको भूगोलको पिता भनेर इराटोस्थेनिसलाई चिनिन्छ। नेपालको भूगोलमा लगभग हाम्रो यतातिरको भइसकेको छ, स्थानीय तहतिरको होइन। नेपालको विषय परिचयहरूको बारेमा पनि भइसकेको छ। र आज म केही नयाँ भन्नुको मतलब नेपालको सम्पदाहरूको बारेमा, ताल, वन जङ्गल होइन जस्ता कुराहरूको बारेमा हामी कुरा गर्छौँ है। र त्यसमा सबभन्दा पहिला म तालको बारेमा कुरा गर्छु है साथीहरू। ताल लेख्नुहोस् त, ताल सबभन्दा पहिला ताल। तालमा एउटा त कुन ताल कुन जिल्लामा पर्छ होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। महत्त्वपूर्ण तालहरूको बारेमा छ यो सोध्छ के, तलदेखि लिएर माथिल्लो लेभलसम्म। भन्नुको मतलब तपाईँको भनौँ न जस्तै खरिदार, सुब्बा, अफिसर होइन समेत यो सोध्छ, एकदमै महत्त्वपूर्ण रहेको छ। त्यही भएर ध्यान दिएर सुन्नुहोस् त। स्यार्खु ताल कुन जिल्लामा पर्छ क्या? स्यार्खु, स्यार्खु ताल, स्यार्खु ताल कास्की जिल्लामा पर्छ है, कास्की जिल्लामा। कन्फ्युजन किसिमको क्वेसनहरू आउँछ यहाँबाट होइन। स्यार्खु ताल, त्यस्तै स्यार्पु ताल रुकुम पश्चिम होइन, स्यार्पु, स्यार्पु, स्यार्पु ताल रुकुम, रुकुम पश्चिम। भन्नुको मतलब के, स्यार्खु ताल कास्की जिल्लामा, स्यार्पु ताल रुकुम पश्चिममा पर्छ है। त्यस्तै रारा ताल थाहै छ, जसलाई महेन्द्र ताल भनिन्छ होइन। रारा ताललाई के भन्छ? महेन्द्र ताल, जुन चाहिँ के बनाएको छ महेन्द्र राजाले होइन, महेन्द्र, महेन्द्र ताल होइन, महेन्द्र ताल यो कुन जिल्लामा छ सबैलाई थाहा होला होइन, मुगु जिल्लामा होइन, मुगु जिल्लामा पर्छ, नेपालको सबैभन्दा होइन ठुलो ताल। ल यो मुगु जिल्लामा पर्छ भने रारा ताल। तर तपाईँले यसैमा सोधिन्छ तारा ताल बर्दियामा, तारा ताल के, तारा ताल, रारा ताल मुगुमा, तारा ताल बर्दियामा के, बर्दिया जिल्लामा पर्छ। ल रारा ताल मुगु जिल्लामा अनि तारा ताल बर्दिया जिल्लामा पर्छ है। यो कन्फ्युजन किसिमको क्वेसनहरूमा सोध्छ। अर्को छ तपाईँको 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर कसलाई चिनिन्छ? अब यसमा अलिकति कन्फ्युजन किसिमको पनि जाउँ न है। ल त्यस्तै अर्को के भन्छ नागताल, नागताल गोर्खा, नागताल गोर्खामा होइन। नागताल कहाँ पर्छ? गोर्खामा। तर नागकुण्ड रसुवामा, नागकुण्ड रसुवा। तालबाट कन्फ्युजन टाइपको क्वेसन सोध्छ भने होइन। नागदह ललितपुर, नागदह, नागदह ललितपुर। हेर्नु साथीहरू, नागबाट नागताल सोध्यो भने गोर्खा, नागकुण्ड सोध्यो भने रसुवा, नागदह सोध्छ भने ललितपुर होइन त, फरक छ नि। नागदह, नागकुण्ड, नागताल होइन। अब के त भने तर नागपोखरी सोधिन्छ भने काठमाडौँ होइन। नागपोखरी सोध्यो भने, नाग पोखरी सोध्छ भने कहाँ लगाउने? काठमाडौँ होइन, काठमाडौँ होइन। नागपोखरी काठमाडौँमा पर्छ, यो कुरा बुझ्नु होला। ल सुकी पोखरी पाँच थर, सुकी पोखरी हेर्नु त, सुकी पोखरी, सुकी पोखरी पाँच थरमा, पाँच थर होइन, सुकी पोखरी पाँच थर। त्यस्तै सुखी the, Suki the Dang, Suki the, A Suki the दाङमा पर्छ।
दाङमा। सुकी पोखरी पाँचथर, सुकी दह दाङ, त्यस्तै सुकदह, सुकदह डोल्पा, सुकी आ सुक है, सुकदह, सुकदह डोल्पा। यहाँ फरक छ है, फरक छ। सुकी पोखरी, सुकी दह र सुकदह, सुकी र सुकमा फरक है। सुकी दह छ तल सुकदह छ है, सुकी दह र सुकदह। त्यस्तै हामीहरूको हेल्थमा सोध्छ नि मेन्टल एलर्टनेस र मेन्टल अल्टरनेस, त्यस्तै यता पनि छ, हेर्नु न, सुकदह र सुकीदह। ल स्यारखु, स्यारखु खु भनेर आउँछ, स्यारखु ताल कास्की जिल्लामा, स्यारपु ताल रुकुम पश्चिममा, त्यस्तै रारा ताल, त्यसलाई महेन्द्र ताल पनि भनिन्छ मुगु जिल्लामा, त्यस्तै तारा ताल, तारा सोध्यो भने बर्दिया जिल्लामा, नागताल गोर्खा जिल्लामा, नागकुण्ड रसुवा जिल्लामा, नागदह ललितपुर, त्यस्तै नागपोखरी काठमाडौँ, सुकी पोखरी पाँचथर, सुकी दह दाङ र अर्को चाहिँ सुकदह, सुकदह सोध्यो भने डोल्पा है, सुकदह कहाँ हुन्छ साथीहरू? डोल्पा। अब अर्को यसैमा कन्फ्युजन किसिमको यही सोध्छ है, सुकी ताल सोध्यो भने सुकी दह, सुकी पोखरी, अब सुकी ताल पाल्पामा, सुकी ताल, सुकी ताल पाल्पामा, सुकी ताल, ठिक छ। सुकी ताल कहाँ छ साथीहरू? पाल्पामा छ है। र अर्को अब यहाँसम्म त बुझ्नुभयो। अब हेर्नुहोस् त के सोध्छ तपाईँले, यो कन्फ्युजन किसिमको एकदमै महत्त्वपूर्ण छ है, भिभिआई छ, समसामयिकतिर सोधिन्छ, यति तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। र अर्को यहाँ हेर्नुहोस् है, रेकर्डमा लगाएको छु कि छैन? ल छ। अब सुकी ताल भनेको पाल्पामा भयो होइन। अब हेर्नुहोस् त तपाईँले के सोधिन्छ साथीहरू, 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर कसलाई दिन्छ? हेर्नुहोस् त, 12 बन्डाल, बन्डाल 18 खण्डालको जिल्ला, जिल्ला भनेर कसलाई चिनिन्छ होइन? 12 बन्डाल 18 खण्डालको जिल्ला सुर्खेत होइन, सुर्खेतलाई 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर चिन्छ। 12 बन्ड 18 खण्डको जिल्ला होइन, 12 बन्ड 18 खण्ड, यहाँ खण्डाल बन्डाल छ, यहाँ खण्ड बन्ड छ होइन, बन्ड आ खण्ड अछाम, ठिक छ, अछाम। 12 बन्ड 18 खण्डको जिल्ला भनेर 12 खण्ड जिल्ला, जिल्ला अछाम झुकिन सक्छ है। अर्को तपाईँले के सोध्छ भने 52 पोखरी 53 टाकुरी, 52 पोखरी 53 टाकुरी, 52 पोखरी 53 टाकुरी, 52 पोखरी 53 टाकुरी रुकुम, ठिक छ। 52 पोखरी 53 टाकुरी भनेको रुकुमलाई चिन्छ, यो छुट्याएको छैन, रुकुम पुर्की पछि मात्र रुकुम है। त्यस्तै अर्को के भन्छ, 52 कुट्टी 72 कुण्डको सहर, 52 कुट्टी 72 कुण्डको सहर एकदमै महत्त्वपूर्ण छ है। 52 कुट्टी, 52 कुट्टी 72 कुण्डको सहर, 52 कुट्टी 72 कुण्डको सहर, कुण्डको 52 कुट्टी, 52 कुट्टी 72 कुण्डको सहर जनकपुर धाम धनुषा, थाहै छ होइन, जनकपुर धाम खालि कुट्टी कुट्टी छ। 52 कुट्टी कति भयो, 512 भयो, ल तिनको भएर ल। अर्को 52 कुट्टी र 72 कुण्डको सहर, 52 कुट्टी र 72 कुण्डको सहर बुझ्नुभयो। त्यस्तै 6 ताल, 6 तालको जिल्ला कास्की, छ तालको जिल्ला, छ तालको जिल्ला अथवा सहर पनि भनिदिन सक्छ कास्की, पोखरा हैन। सहर सोध्यो भने पोखरा, यसैमा छ तालको सहर सोधिन्छ भने पोखरा, कास्की जिल्लामा पर्छ नि पोखरा। त्यस्तै छ तालको सहर पोखरा आउँछ नि। कुन कुन ताल छ त्यहाँ थाहा छ नि? छवटा ताल। ए ल ल ठिक छ, ठिक छ। ल त्यस्तै ल छ कुण्डको जिल्ला रसुवा, छ कुण्डको जिल्ला, कुण्डको जिल्ला रसुवा, छ कुण्डको जिल्ला भनेर रसुवा, रसुवालाई चिनिन्छ रसुवा, छ कुण्डको जिल्ला रसुवा। त्यस्तै छ कुण्डको जिल्ला रसुवा भयो। छ पोखरीको जिल्ला काठमाडौँ, छ पोखरीको जिल्ला, छ पोखरीको जिल्ला, छ पोखरीको जिल्ला काठमाडौँ, छ पोखरीको जिल्ला काठमाडौँ, ए छ पोखरीको जिल्ला काठमाडौँ भयो। त्यस्तै छ कुण्डको जिल्ला रसुवा, छ पोखरीको जिल्ला काठमाडौँ, छ तालको जिल्ला कास्की अथवा छ तालको सहर भन्यो भने पोखरा हैन। 52 कुटी, सरी 52 कुटी 72 कुण्डको सहर जनकपुर धाम, 52 पोखरी 53 टाकुरी रुकुम हैन। त्यस्तो तपाईँले यसमा तालसँग सम्बन्धित कन्फ्युजन कुराहरू हेर्न सक्नुहुन्छ हैन। ल अर्को नदीसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण कन्फ्युजन कुराहरू है। अहिले हामी कन्फ्युजन कुराहरूको गर्दैछौँ है। ल त यसमा चाहिँ तपाईँले तालसँग सम्बन्धित कन्फ्युजन कुराहरू यहाँ हुन सक्छ है। यस्तो किसिमको तालसँग सम्बन्धित कन्फ्युजन कुराहरू यस्तो सोध्न सक्छ। देख्नुभयो? अलि फास्ट हात चलाउनु है, धेरै पढ्नु छ। अब सुन्नुहोस्, नदीसँग सम्बन्धित, नदी ताल भयो, अब नदीसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण कुराहरू हेर्नु त साथीहरू, नदीसँग सम्बन्धित कुराहरू के छ। अब हेर्नुहोस्, कोशी नदीलाई तिब्बतमा के नामले चिनिन्छ हैन? कोशी नदीलाई, कोशी नदीलाई, कोशी नदीलाई तिब्बतमा कुन नामले चिनिन्छ? कुन नामले चिनिन्छ? चिनिन्छ। ल कोशी नदीलाई तिब्बतमा कुन नामले चिनिन्छ? साङ्पो है, साङ्पो, साङ्पो भन्छ है। त्यस्तै कोशीलाई भारतमा के नामले चिनिन्छ? कोशी नदीलाई भारतमा हैन, भारतमा कुन नामले चिनिन्छ हैन? त भारतमा दामोदर हैन, दामोदर, दामोदर। बिहारमा चाहिँ बिहारको दुख हैन। ल दामोदर, दामोदर नदी भनेर चिनिन्छ भारतमा है। त्यस्तै गङ्गा स्वरूपाको नदी भनेर काली गण्डकी, गङ्गा स्वरूपाको नदी हैन। हेर्नुहोस् त, गङ्गा स्वरूपाको नदी, रूपाको नदी, गङ्गा स्वरूपाको नदी भनेर कुन नदीलाई चिनिन्छ त? गङ्गा स्वरूपाको नदी भनेको काली गण्डकी हैन। काली गण्डकीलाई, काली गण्डकीलाई, काली गण्डकीलाई हैन, काली गण्डकी। त्यस्तै कौमारी स्वरूपाको नदी मादी हैन, कौमारी, कुमारी हैन, कौमारी, कौमारी स्वरूपाको नदी मादी नदीलाई चिनिन्छ है। मादी नदीलाई कौमारी स्वरूपाको नदी भनेर चिनिन्छ। त्यस्तै वैष्णव, वैष्णव स्वरूपाको नदी सेती, वैष्णव, वैष्णव स्वरूपाको नदी भनेर हैन, वैष्णव स्वरूपाको नदी भनेर कसलाई चिनिन्छ त? सेतीलाई। कुन नदीलाई? सेतीलाई वैष्णव स्वरूपाको मन्दिर भनेर सरी नदी भनेर सेतीलाई। त्यस्तै उत्तर वाहिनी नदी भनेर कर्मनासा, एकदमै सोधिसकेको क्वेसनहरू छ। उत्तर वाहिनी, उत्तर वाहिनी नदी उत्तरतिर भएन हैन, उत्तर वाहिनी नदी, उत्तर वाहिनी नदी कर्मनासा ललितपुर जिल्लामा पर्छ। कर्मनासा, कर्मनासा हैन, ललितपुर, ललितपुरमा पर्छ कर्मनासा नदी, उत्तर वाहिनी नदी पनि भन्छ उत्तर वाहिनी। अर्को भयो उत्तर गंगा नदी, सानो भेरी, उत्तर गंगा नदी, उत्तर गंगा नदी, उत्तर गंगा नदी भनेर हैन, हेर्नु साथीहरू, उत्तर गंगा नदी भनेर कुन नदीलाई चिनिन्छ? सानो भेरी हैन, कर्णालीको सहायक नदीमा पर्छ सानो भेरी हैन, सानो भेरी। हामी नदी विशेष पढ्छौँ भने त्यो बेलामा थाहा भइरहेछ कोशी नदीको सहायक नदी कुन छ, गण्डकीको कुन छ हैन, कर्णालीको कुन छ, सबैको सहायक नदी हामी पढ्छौँ, त्यो बेलामा थाहा हुन्छ कुन कुन नदीको सहायक नदी कुन कुन छ। यो अर्को उत्तर गया नदी, त्रिशुलीलाई भन्छ उत्तर गया हैन, उत्तर गया नदी, उत्तर गया नदी भनेको त्रिशुलीलाई, त्रिशुली नदीलाई के भन्छ? उत्तर गया नदी हैन, उत्तर गया नदी त्रिशुली, जुन चाहिँ गण्डकी नदीको सहायक नदी हो हैन। ल यतिसम्म ठिक छ। यो पहिला यति टिप्नुहोस् त, त्यसपछि यसैमा अर्को इम्पोर्टेन्ट कुराहरू आउँछ है। ल हेर्नुहोस् त, कोशी नदीलाई तिब्बतमा साङ्पो भनेर चिनिन्छ, कोशी नदीलाई भारतमा हैन दामोदर नदी भनेर चिनिन्छ भने गंगा स्वरूपा नदीलाई काली गण्डकी नामले चिनिन्छ हैन, कौमारी नदीलाई मादी हैन, त्यस्तै वैष्णव स्वरूपा भनेर सेती, कौमारी स्वरूपा भनेर मादी भयो हैन। उत्तर वाहिनी नदी भनेको कर्मनासालाई चिनिन्छ, उत्तर वाहिनी नदी भनेको कर्मनासा। अर्को उत्तर गंगा नदी भनेको सानो भेरी हैन, उत्तर गंगा भनेको सानो भेरीलाई चिनिन्छ। उत्तर गया भनेको त्रिशुलीलाई चिनिन्छ हैन, उत्तर गया भनेको त्रिशुलीलाई चिनिन्छ। ठिक छ, टिप्नु भयो। अब के छ इम्पोर्टेन्ट कुरा भने ल नेपालको सबैभन्दा ठिक छ भयो साथीहरू, कमेन्ट गर्नुहोस् त, लेख्नुभयो? लेख्नुभयो? खै त रिप्लाई दिनु भएन। एकैछिन है साथीहरू। ल अब यहाँ टिप्नु भयो भने ल अब हेर्नु साथीहरू है, ध्यान दिएर। अब सबैजना टिप्नु होला है, पुनः यसैमा कन्टिन्यू गर्नु होला। ल 90% भन्दा सिमाना नदी पानीले छुट्याएको जिल्ला, 90% भन्दा बढी सिमाना, बढी सिमाना नदी पानीले छुट्याएको जिल्ला, छुट्याएको जिल्ला हैन, जिल्ला। यो 90% भन्दा बढी सिमाना नदी पानीले छुट्याएको जिल्ला कुन जिल्ला रहेको छ हैन तपाईँले सोध्यो भने यो कैलाली जिल्ला है, कैलाली, नेपालको कैलाली जिल्ला भनेको सुदूरपश्चिममा पर्छ हैन। यो चाहिँ तपाईँको 90% भन्दा बढी तपाईँको नदी नालाबाट नै छुट्याएको हुन्छ हैन। त्यस्तै तीनतिरबाट सिमाना नदी पानीले छुट्याएको जिल्ला, त्यस्तै तीनतिरबाट नदी अथवा पानीले सिमाना छुट्याएको नेपालको जिल्ला हैन। जिल्ला कुन छ, कुन जिल्ला छ नेपालको जुन चाहिँ तीनतिरबाट नदी पानीले सीमा छुट्याएको छ त ओखलढुङ्गा हैन, ओखलढुङ्गा, ल ओखलढुङ्गा। त्यस्तै ओखलढुङ्गा भयो है। अर्को नेपालको सबैभन्दा लामो हिम नदी हैन, नेपालको सबैभन्दा लामो हिम नदी, लामो हिम नदी ल खुम्बु, नेपालको सबैभन्दा सोलुखुम्बु जिल्लामा पर्छ हैन, खुम्बु हिम नदी। नेपालको सबैभन्दा लामो हिम नदी भनेको सोलुखुम्बुमा पर्छ, खुम्बु हिम नदी हैन, खुम्बु हिम नदी, सोलु नामै छ खुम्बु त सोलुखुम्बु हैन। ल सोलुखुम्बु जिल्लामा पर्छ नेपालैको सबैभन्दा लामो हिम नदी। ओके ओके, नेपालको सबैभन्दा लामो हिम नदी खुम्बु। ल अर्को यसमा नेपालको सबैभन्दा ठुलो हिम नदी लामटाङ हैन, नेपालको सबैभन्दा ठुलो, लामो भयो अब ठुलो हिम नदी लामटाङ, लामटाङ हिम नदी है, लामटाङ भन्छ, लामटाङ हिम नदी सबभन्दा लामो, ठिक छ। लामटाङ रसुवा जिल्लामा पर्छ यो, रसुवा जिल्लामा पर्छ लामटाङ हिम नदी, नेपालको सबैभन्दा ठुलो हिम नदी है। ल अर्को चाहिँ यतिसम्म बुझ्नुभयो नदी। सायद तालमा अलिकति छुटेको त तालमा लेखिएको त, तालमा ताल जुन अगाडि लेखायो नि त्यो तालमा अलिकति छुटेको, मैदी ताल भनेर ढुङ्गा हान्ने ताल कास्की जिल्लामा हेर्नु त, तालको अलिकति छुटेको छ लेख्यो त, मैदी ताल, मैदी ताललाई ढुङ्गा हान्ने ताल पनि भन्छ होइन, ढुङ्गा हान्ने ताल कास्कीमा पर्छ। मैदी ताल कुन जिल्लामा पर्छ? कास्की जिल्लामा होइन। अनि फेवा ताल होइन, फेवा ताल, फेवा ताल पनि, फेवा तालको अर्को नाम पनि छ बैदाम ताल होइन, बैदाम ताल पनि भनिन्छ। फेवा तालको अर्को नाम के छ साथीहरू? बैदाम ताल। यो पनि कास्की पोखरामा पर्छ होइन, कास्की जिल्लाको पोखरा भन्ने सहरमा पर्छ। र त्यो तपाईँले हेर्नुभएको यो फेवा तालको बिचमा रहेको मन्दिर छ एउटा के, त्यो मन्दिरको नाम छ तालबराही मन्दिर के, तालबराही मन्दिर, तालबराही, तालबराही मन्दिर। यो तपाईँको बिचमा जुन मन्दिर छ नि फेवा तालको बिचमा, त्यो मन्दिरको नाम सोधेको छ होइन, सोधिन्छ पोखरा आदि इक्जाम भयो भने सोधिन्छ। फेवा तालको बिचमा रहेको मन्दिरको नाम के छ त तालबराही मन्दिर भन्छ होइन। अर्को तपाईँको घोडा घोडी ताल, कपिल ताल पनि भन्छ त्यसलाई, जुन कैलाली जिल्लामा पर्छ, एकदमै फेमस ताल छ घोडा घोडी ताल होइन। हेर्नु त साथीहरू, एकदमै फेमस तालको बारेमा म कुरा गर्छु है, बढी चाहिँ तपाईँले लेखाउँदैन म एकदमै। अब मानेको फेवा ताल कहाँ पर्छ, घोडा घोडी ताल कहाँ पर्छ, रारा ताल कहाँ पर्छ, यो कुराहरू थाहा भएन भने तपाईँ नेपालको नागरिक नै हुनुहुन्न, किनभने आफ्नो नेपालको बारेमा केही भूगोलहरू इतिहासहरू बुझ्नुपर्छ क्या। त्यही भएर तपाईँले त्यो कुराहरू अहिले सिलेबसमा हालिरहेको छ हैन। ल, घोडाघोडी ताललाई कपिल ताल पनि भनिन्छ है। घोडाघोडी ताललाई कपिल ताल पनि भनिन्छ हैन। कपिल ताल, घोडाघोडी ताललाई कपिल ताल भन्छ। यो कैलालीमा पर्छ हैन, कैलाली जिल्लामा पर्छ। घोडाघोडी ताल कुन जिल्लामा पर्छ साथीहरू? त कैलाली जिल्लामा पर्छ। झिलामिला ताल हैन, झिलामिला ताल, झिलामिला ताल, झिलामिला ताल। ल, झिलामिला ताल, झिलामिला तालको अर्को नाम पनि रहेको छ रङ फेर्ने ताल, कञ्चनपुरमा है। रङ फेर्ने ताल कञ्चनपुर, कञ्चनपुरमा पर्छ। रङ चेन्ज भइरहेको हुन्छ हैन, रङ फेर्ने ताल भन्छ यो। अर्को चाहिँ सुरमा सरोवर, आँखा आकारको ताल बझाङ जिल्लामा सुरमा सरोवर है। भन्नुको मतलब सुरमा सरोवर, सुरमा सरोवर आँखा आकारको ताल है, आँखा आकारको ताल, आकारको ताल, आँखा आकारको ताल भनेको सुरमा सरोवर। सुरमा भनेको आँखा लगाइन्छ आँखामा सुरमा हैन। यो बझाङ जिल्लामा पर्छ हैन, बझाङ, यो सुदूरपश्चिमको बझाङ जिल्लामा पर्छ। अर्को साथीहरू कन्फ्युजन त छैन यहाँ त कन्फ्युजनै कन्फ्युजन वाला कुरा आउँछ, कन्फ्युजन त भइ नै हाल्छ हैन। एकचोटि हेर्नुहुन्छ, याद गर्नुहुन्छ भने भइहाल्छ है। यो सबै कन्फ्युजन वाला कुराहरू छ। घोडाघोडी ताल जसलाई कपिल ताल पनि भनिन्छ, कैलाली जिल्लामा पर्छ। झिलिमिली ताल, झिलमिला ताल, झिलामिला ताल, रङ फेर्ने ताल पनि भन्छ, कञ्चनपुरमा पर्छ। त्यस्तै सुरमा सरोवर आँखा आकार छ हैन, बझाङ जिल्लामा पर्छ। त्यस्तै तपाईँको विष्णु तीर्थ, रानी पोखरीलाई विष्णु तीर्थ जुन काठमाडौँमा छ हैन, रानी पोखरीलाई विष्णु तीर्थ, विष्णु तीर्थ भनेर हैन रानी पोखरीलाई चिनिन्छ, काठमाडौँमा छ रानी पोखरी, पोखरी काठमाडौँ हैन। काठमाडौँमा रहेको रानी पोखरीलाई के चिनिन्छ? विष्णु तीर्थ भनेर चिनिन्छ। ओके, छ। यहाँसम्म क्लियर छ साथीहरू? एकचोटि कमेन्ट गर्नु न, लेख्नुभयो? अब यसमा त कन्फ्युजन के सोध्ने होइन, किनभने सबै कन्फ्युजनै छ, यो याद गर्नुपर्ने कुरा छ। अब हेर्नु नै भयो, ताराताल र राराताल होइन, त कन्फ्युजन भइ नै हाल्छ होइन। त्यही भएर अलिकति याद गर्नु पर्यो के, घरमा बसेर याद गर्नु पर्यो छ। अर्को चाहिँ विशेष गरेर समसामयिकमा सबै कुरा आइहाल्छ है, त्यो यहाँसम्म तपाईँ यसमा बुझ्न सक्नुहुन्छ। अब अर्को यसमा के छ साथीहरू हेर्नुहोस् त, समसामयिकतिर अझ चाहिँ जान चाहन्छु। ल, 15औं चुलीको हिमाल भनेर सगरमाथालाई चिनिन्छ क्या। 15औं चुलीको हिमाल, 15औं चुलीको हिमाल भनेर कसलाई चिनिन्छ त? सगरमाथालाई। सगरमाथालाई के चिनिन्छ? 15औं चुलीको हिमाल है, 15औं चुलीको हिमाल भनेर सगरमाथालाई। पाँचौं चुलीको हिमाल कञ्चनजङ्घालाई है, पाँचौं चुलीको हिमाल भनेर कञ्चनजङ्घा, कञ्चनजङ्घा हैन, कञ्चनजङ्घालाई पाँचौं चुलीको हिमाल भनेर चिनिन्छ। त्यस्तै छौँ चुलीको हिमाल धौलागिरी, छौँ चुलीको हिमाल धौलागिरी, धौलागिरी, छौँ चुलीको हिमाल धौलागिरी। ओके, ल, उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला। तपाईँले एउटा के सोधिन्छ भने उत्तर हिमालदेखि दक्षिण हैन, दक्षिण चुरेसम्म है, उत्तर हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला, दक्षिणमा चुरे पर्वतसम्म, चुरेसम्म अथवा पर्वतसम्म हैन फैलिएको जिल्ला कुन जिल्ला छ? तपाईँको हिमालदेखि दक्षिण चुरे पर्वतसम्म त सिन्धुपाल्चोक हैन, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। तर तपाईले यसैमा सोधिन्छ उत्तर हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला है। उत्तरमा हिमालदेखि दक्षिणमा हैन के छ भने यहाँ चुरे पर्वत थियो, अब चाहिँ तपाईँको महाभारतसम्म, महाभारत पर्वत अथवा महाभारतसम्म फैलिएको जिल्ला, महाभारतसम्म अथवा महाभारत पर्वतसम्म फैलिएको जिल्ला, फैलिएको जिल्ला धादिङ, धादिङ, ठिक छ, धादिङ। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो भने उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। ओके, ल अर्को ल अब विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हैन भारतको चेरापुन्जी हो हैन। विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हैन, पानी पर्ने ठाउँ, विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भारतको चेरापुन्जी, चेरापुन्जी भारत हैन, भारत हो भने नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हैन, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हैन, धेरै पानी पर्ने ठाउँ लुम्ले, कास्की, लुम्ले, कास्की जिल्लाको लुम्ले, कास्की जिल्लाको लुम्ले भन्ने ठाउँमा नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ। त्यही भएर यसलाई नेपालको चेरापुन्जी पनि भन्छ क्या। नेपालको चेरापुन्जी भनेर कसलाई चिनिन्छ त? लुम्ले, कास्की जिल्लाको लुम्लेलाई नेपालको चेरापुन्जी भनेर चिनिन्छ, किनभने त्यहाँ सबभन्दा बढी पानी पर्छ, त्यही भएर है। अर्को नेपालमा दोस्रो सङ्खुवासभा, नेपालमा दोस्रो के छ भने दोस्रो सबैभन्दा बढी पानी पर्ने ठाउँ नेपालको दोस्रोमा सङ्खुवासभा, सङ्खुवासभा हैन, दोस्रोमा छ सङ्खुवासभा। अनि काठमाडौँको चेरापुन्जी त गोदावरी, ललितपुरको गोदावरी जुन छ नि, काठमाडौँको चेरापुन्जी सोधिन्छ भने काठमाडौँको चेरापुन्जी, काठमाडौँको चेरापुन्जी भन्नुको काठमाडौँ भित्रमा सबभन्दा बढी कहाँ पानी पर्छ त? गोदावरी, गोदावरी ललितपुर, ललितपुर हैन, गोदावरी ललितपुर सबभन्दा बढी पानी ठाउँ पर्छ, पानी पर्छ काठमाडौँ क्षेत्रभित्रमा है। सबैभन्दा कम पानी पर्ने स्थान भनेको मुस्ताङ जिल्लाको लोहमन्थक हैन, लोहमन्थक सबैभन्दा कम पानी पर्ने। सबैभन्दा बढी पानी पर्ने त बुझ्नुभयो, सबैभन्दा कम पानी पर्ने, सबैभन्दा कम पानी पर्ने ठाउँ हैन लोहमन्थक, लोमन्थक, लोमन्थक भनेको यो कहाँ छ भने मुस्ताङमा हैन। लोमन्थाङ, लोमन्थाङ, लोमन्थाङ भन्छ, यो मुस्ताङमा पर्छ, मुस्ताङमा पर्छ लोमन्थाङ हैन। सबैभन्दा कम पानी पर्ने ठाउँ। नेपालको सबैभन्दा बढी जाडो हुने स्थान पनि त्यही छ हैन। सबैभन्दा बढी जाडो हुने ठाउँ है, जाडो हुने ठाउँ हैन, सबैभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङ, मुस्ताङ। हिमाल पारीको जिल्ला पनि मनाङ मुस्ताङ। नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान नेपालगञ्ज हैन। त्यस्तै हिमाल पारीको जिल्ला सोध्यो भने हिमाल पारीको जिल्ला कुन हो? हिमाल पारीको जिल्ला एकदमै महत्त्वपूर्ण छ है साथीहरू, म तपाईँलाई एकदमै राम्रो कुरा लेखाइरहेको छु। हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ, मनाङ मुस्ताङ, मनाङ मुस्ताङ हिमाल पारीको जिल्ला छ हैन। हिमाल पारीको जिल्ला सोध्यो भने मनाङ मुस्ताङ। नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान हैन, नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान, गर्मी हुने स्थान नेपालको सबभन्दा बढी गर्मी हुने नेपालगञ्ज हैन, नेपालगञ्ज। ल नेपालगञ्ज। ल त्यही भएर त नेपालगञ्जमा सबभन्दा बढी कन्जङ्टिभाइटिस हैन, गर्मी ठाउँमा कन्जङ्टिभाइटिस हुन्छ हैन। त्यही भएर सबभन्दा बढी कन्जङ्टिभाइटिस कहाँ देखा पर्छ हैन त त्यही नेपालगञ्जमा, किनभने त्यो गर्मी ठाउँ छ, त्यही भएर है। ओके, अहिले गुड मर्निङ, क्लास सकिन लागेको छ, अहिले गुड मर्निङ भइरहेछ। ल गुड मर्निङ। ल विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी भारतको। आज अलि ढिलो भएर रिजल्ट पोस्ट गर्दै थिएँ हैन, हिजो चाहिँ अनमीको रिजल्ट आएको छ कोशी प्रदेशको हैन, त्यही भएर। ल नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेको लुम्ले कास्की जिल्लाको छ हैन। अर्को चाहिँ काठमाडौँको चेरापुन्जी भनेर गोदावरीलाई चिनिन्छ, किनभने काठमाडौँ क्षेत्रभित्रमा सबभन्दा बढी यहाँ गोदावरीमा पानी पर्छ। सबैभन्दा कम पानी पर्ने ठाउँ भनेको लोहमन्थक, मुस्ताङ जिल्लाको लोहमन्थक। त्यस्तै सबैभन्दा बढी जाडो हुने पनि ठाउँ त्यही छ के, मुस्ताङको लोहमन्थक। त्यस्तै हिमाल पारीको जिल्ला भनेर कुन जिल्लाले चिनिन्छ त मनाङ मुस्ताङ, किनभने तपाईँ गण्डकी प्रदेशमा जानुहुन्छ त्यहाँको त विशेष कुराहरू बुझ्नुपर्छ नि हैन, त्यो छ। अर्को छ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज छ है। ल अब तपाईँले यसमा अर्को कुरा, ल अर्को टपिक के लेख्नुहोस् भने नेपालको अग्लो स्थानमा रहेको है, नेपालको अग्लो स्थानमा रहेको, अग्लो स्थानमा रहेको। अब कुन कुन कुरा अग्लो स्थानमा छ हेर्नुहोस् त साथीहरू। अग्लो स्थानमा रहेको, अग्लो स्थानमा रहेको सदरमुकाम हैन। एक नम्बरमा अग्लो स्थानमा, अग्लो स्थानमा रहेको सदरमुकाम, सदरमुकाम नेपालको कुन जिल्लाको सदरमुकाम छ कि अग्लो स्थानमा रहेको छ त हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट। ल हुम्लाको सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको हैन सिमीकोट। त्यस्तै सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती हैन, अग्लो स्थानमा रहेको मानव बस्ती, मानव बस्ती नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती छारका भोट र तारा बस्ती हैन, डोल्पा। छारका भोट र तारा बस्ती, छारका भोट हैन, छारका भोट र तारा बस्ती, तारा बस्ती डोल्पा, डोल्पा जिल्लाको छारका भोट र तारा बस्ती सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती हो। छारका भोट र तारा बस्ती।
अग्लो स्थानमा रहेको है। अर्को अग्लो स्थानमा आउने धान खेती के। ल धान खेती अग्लो स्थानमा हुने सबैभन्दा नेपालको सबैभन्दा अग्लो स्थानमा हुने धान खेती, नेपालको सबैभन्दा अग्लो स्थानमा हुने धान खेती, धान खेती नेपालको कुन सबैभन्दा अग्लो स्थान छ जहाँ धान खेती हुन्छ हैन? जुम्ली मार्सो हैन, जुम्ली मार्सो जुम्लाको हैन, जुम्ली मार्सो, जुम्ली मार्सो, जुम्ली मार्सो हैन, जुम्ली मार्सो जुम्ला, जुम्लाको जुम्ली मार्सो है, जुम्लाको जुम्ली मार्सो। त्यस्तै अग्लो स्थानमा रहेको झरना, अग्लो स्थानको झरना सुलीगढ डोल्पामा रहेको छ हैन। अग्लो स्थानको झरना, अग्लो स्थानको झरना हैन, अग्लो स्थानको झरनाको कुरा गर्नुहुन्छ भने अग्लो स्थानको झरना है सुलीगढ डोल्पामा पर्छ। सुलीगढ, सुलीगढ, सुलीगढ डोल्पा, डोल्पामा पर्छ। तर अग्लो झरना, नेपालको अग्लो झरना हैन, नेपालको त्यो अग्लो स्थानमा रहेको छ, यो अग्लो स्थानमा, तर नेपालको सबभन्दा अग्लो झरना, नेपालको अग्लो झरना, अग्लो झरना भनेर पचाल झरनालाई चिनिन्छ हैन। पचाल झरना नेपालको अग्लो स्थानमा रहेको झरना हैन, त्यो त बुझ्नुभयो। अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना डोल्पा जिल्लामा पर्छ। अर्को चाहिँ पचाल झरना कालीकोट जिल्लामा पर्छ, अग्लो झरना कालीकोट हैन, कालीकोट जिल्लामा पर्छ हैन। के त नेपालको अग्लो झरना है पचाल झरना, एकदमै फेमस क्वेसन छ यो है। त्यस्तै थारू सङ्ग्रहालय बर्दियामा छ र थारू संस्कृति सङ्ग्रहालय चितवनमा छ। ल यहाँ भयो है। अर्को यो समसामयिक जस्तै बुझ्नु न, समसामयिक भनेको अलिकति महत्त्वपूर्ण कुराहरू म लेखाइदिइरहेको छु हैन। अर्को तपाईँले यसैमा कन्टिन्यू गर्नुहोस् न साथीहरू, सिमानासँग सम्बन्धित कुराहरू। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला, सबैभन्दा धेरै जिल्लासँग, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला हैन सिन्धुली। सिन्धुली यो त धेरैजनालाई थाहा पनि होला। 10 जिल्ला, 10वटा जिल्लासँग सीमाना जोडिएको छ सिन्धुलीको हैन। त सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो त सिन्धुली है। ल सिन्धुली 10वटा जिल्लासँग सिमाना जोडिएको छ। त्यस्तै दोस्रोमा मकवानपुर छ 9वटा हैन। दोस्रोमा मकवानपुर, मकवानपुर हैन 9वटा। यदि सिन्धुली अप्सनमा दिएको छैन भने मकवानपुर लगाउनु होला, किनभने त्यो 9वटा जिल्लासँग सिमाना जोडिएको छ र सिन्धुली 10वटा। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला झापा, दार्चुला, कञ्चनपुर, दुई दुईवटासँग सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको हैन। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको हैन, सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको हैन, सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको झापा, दार्चुला, कञ्चनपुर हैन। तीनवटा जिल्ला छ, झापा, दार्चुला, कञ्चनपुर हैन, कञ्चनपुर। ल झापा, दार्चुला, कञ्चनपुर दुई दुईवटा जिल्लासँग जोडेको छ मात्र, दुई दुईवटा जिल्लासँग मात्र जोडिएको छ है। ओके, अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट। अग्लो स्थानमा रहेको मानव बस्ती के भन्छ छाको भोट र तरा बस्ती हैन। अर्को छ अग्लो स्थानमा हुने धान खेती के भन्छ भने जुम्ली मार्सो, जुम्ला जिल्लाको जुम्ली मार्सो हैन। अग्लो स्थानको झरना सुलीगढ डोल्पा जिल्लामा पर्छ, तर अग्लो झरना सोध्यो भने पचाल झरना कालीकोटमा पर्छ। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली 10वटासँग, दोस्रोमा मकवानपुर 9वटासँग। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको झापा, दार्चुला र कञ्चनपुर 3वटा जिल्ला, दुई दुईवटा जिल्लासँग मात्र सिमाना जोडिएको छ है। ओके, ल साथीहरू है, त आजको लागि यतै राख्नु, किनभने आज मोबाइल अलिकति कम चार्ज छ हैन, रिजल्ट पोस्ट गर्दा गर्दै अलिकति त्यो भएको छ हैन, र एकदमै राम्रो राम्रो कुरा लेखाइदिएको छु तपाईँहरूलाई है, त्यही भएर एकदमै पढेर आउनु होला, ठिक छ।